भगवान भक्तको दर्शन गर्न आउनुहुन्छ, तर भक्त भक्त हुनुपर्छ। ध्रुवको दर्शन गर्न आउनुभएको छ। दर्शन गर्न आउनुभयो, शङ्ख चक्र गदा पद्म लिएर यसरी खडा हुनुभयो। ध्रुव आँखा खोल्दैनन्, भगवान हेरेको हेरै हुनुहुन्छ। तब भगवानले आफ्नो दिव्य शक्तिद्वारा ध्रुवभित्र भएको आफ्नो छविलाई आफ्नो मायाद्वारा हटाइदिनु भएको छ। त्यो छवि हटिसकेपछि ध्रुव छटपटाए, भगवान कहाँ हराउनु भयो? भित्र भएका भगवान हराउनु भयो। आँखा खोले, बाहिर भगवान हुनुहुन्छ। हेरेको हेरै भए। स्तुति गर्न खोज्छन्, प्रार्थना गर्न खोज्छन्। 5 वर्षको अवध बालक, निरक्षर बालक, कसरी तपस्या त गरे तर कसरी भगवानको स्तुति गर्ने थाहा पाएनन्। तब भगवानले ध्रुवको मर्म बुझ्नुभयो। आफ्नो पाञ्चजन्य शङ्ख ध्रुवको गालामा लगाउनु भएको छ। ध्रुवको गालामा पाञ्चजन्य शङ्ख लगाउन बित्तिकै ध्रुवलाई समस्त शास्त्रहरू कण्ठस्थ भएका छन्, समस्त ज्ञान विज्ञान कण्ठस्थ भएका छन्, हृदयमा छाएका छन्। तब ध्रुवले भगवानको दिव्य स्तुति गरेका छन्। ध्रुव उवाच योऽन्त प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यास्तहस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। योऽन्त प्रविश्य, हजुर मेरो भित्र हुनुहुन्छ। भित्र आत्मा परमात्माको अंशको रूपमा भगवान भित्र हुनुहुन्छ। हजुर भित्र हुनुहुन्छ, त्यसैले मेरा आँखाले देखिराखेका छन्, मेरा कानले सुनिराखेका छन्। भगवान कहाँ हुनुहुन्छ भन्नेवालाहरू सुन्नुहोस्। भित्र भगवान बस्नुभएको छ, त्यसैले आँखाले हेरिराखेका छन्, देखिराखेका छन्, कानले सुनिराखेका छन्, हात चलिराखेका छन्, खुट्टा चलिराखेका छन्, सबै इन्द्रिय चलिराखेका छन्, नाकले सुँघिराखेको छ, जिब्रोले स्वाद लिइराखेको छ। जब भगवान भित्रबाट बाहिर निस्किनुहुन्छ, आत्माको रूपमा बाहिर निस्किनुहुन्छ, अनि यो शरीर के बन्छ? लास बन्छ, शव बन्छ। शरीर मसान घाटतिर लगिन्छ। भगवान भित्र बस्नुभएको छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्य सहस्त्रचरण श्रवणत्वगादीन। यस्ता प्राणस्वरूप श्री हरिलाई मेरो बारम्बार प्रणाम छ। प्राणा नमो भगवते पुरुषाय तुभ्यम। नाना भाँति ध्रुवले दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नु, ध्रुव माग, के माग्छौ माग। ध्रुव भन्नुहुन्छ, प्रभु हजुर मिलिसक्नुभयो, अब के बाँकी रह्यो? सामान्य भक्त, सामान्य मान्छेहरूलाई भगवान भेटाउन पाएको भए माग्थे, यो माग्थे, त्यो माग्थे, भगवानले यो पनि दिनु भएन, त्यो पनि दिनु भएन भनेर भन्छ सामान्य मान्छेले। जब भगवत प्राप्ति हुन्छ नि, भगवत प्राप्ति भइसकेपछि उसलाई माग्ने चाहना सबैभन्दा ठुलो कुरा, माग्ने चाहना ठुलो खतरा हो। एकजना नरेन्द्रनाथ नामका विद्यार्थी थिए बङ्गालमा, पश्चिम बङ्गाल कलकत्तामा। नरेन्द्रनाथ उनी अलिकता उद्दण्ड टाइपका। त्यति बेला रामकृष्ण परमहंसको उदय भएको थियो। माता कालीको प्रत्यक्ष दर्शन गर्नुहुन्थ्यो, प्रत्यक्ष कुरा गर्नुहुन्थ्यो माता कालीसँग रामकृष्ण परमहंसले। यो कुरा नरेन्द्रनाथले थाहा पाए। विद्यार्थी थिए, पढ्दै थिए, उनलाई पैसाको अभाव थियो। रामकृष्णको पासमा गएर भन्छन्, रामकृष्ण परमहंस, यदि हजुरले कालीसँग कुरा गर्नुहुन्छ, कालीको दर्शन गर्नुहुन्छ भने मलाई साह्रै अभाव छ, पैसाको व्यवस्था गरिदिनुहोस्, म पढ्दैछु, मेरो पढाइ विघ्न भइराखेको छ। बाबु मैले काली मातालाई भनिदिन्छु, तिमी राति 12 बजे गएर माग्नु, काली माता दर्शन दिनुहुनेछ, प्रकट हुनुहुनेछ। नरेन्द्रनाथ माथि केही न केही लक्षण देख्नुभयो रामकृष्ण परमहंसले, केही न केही शुभ लक्षण। जति उद्दण्ड भए पनि कालिदास पनि उद्दण्ड थिए पहिले, तर पनि केही न केही लक्षण छ यो बालकमा, तर्क क्षमता छ, यसले केही न केही गर्न सक्छ। गुरुले शिष्यलाई चिनिहाल्छ यो शिष्य कस्तो हो भन्ने कुरा।
गुरु सद्गुरु भयो भने। नरेन्द्रनाथ राति काली माताको मन्दिरभित्र जान्छन् 12 बजे। काली माता दर्शन दिनुहोस्, मलाई रामकृष्ण परमहंसले पठाउनु भएको हो भन्न बित्तिकै काली माता हातमा खप्पर लिएर त्रिशूल लिएर प्रकट हुनुहुन्छ। बालक नरेन्द्रनाथ, मा के माग्छस्? नरेन्द्रनाथ हेरेको हेरे हुन्छन्, माग्ने इच्छा लाग्दैन, के मागौँ? भगवती जगदम्बा आमा जगतजननी स्वयं प्रकट भइसकेपछि अब के माग्ने मैले? अब बाँकी के रह्यो र माग्नको लागि? योभन्दा अरू ठुलो के मागौँ मैले भगवतीको दर्शन भइसकेपछि? माता अन्तर्ध्यान हुनुहुन्छ, नरेन्द्रनाथ बाहिर आउँछन्। रामकृष्ण परमहंस, बाबु तिमीले मागेनौ माता कालीसँग? नै प्रभु, माग्ने मन लागेन। त्यसो भए भोलि माग, जा भोलि माग, भोलि पनि मैले माताजीलाई भनिदिन्छु। भोलिपल्ट पनि राति 12 बजे काली माताको दर्शन गर्न जान्छन् नरेन्द्रनाथ। काली माता दर्शन दिनुहोस्, मलाई रामकृष्ण परमहंसले पठाउनु भएको हो। काली माता माग बालक भनेर दर्शन दिनुहुन्छ, तर नरेन्द्रनाथलाई फेरि माग्ने इच्छा लाग्दैन। तेस्रो दिन पनि गएका छन् माग्नको लागि, तर माग्ने इच्छा लाग्दैन। त्यसै दिन नरेन्द्रनाथ रामकृष्ण परमहंसको चरणमा परेका छन्। भगवान, अब मलाई कुनै पढ्नु पनि छैन, मलाई केही गर्नु पनि छैन, अब हजुरले जे गर्नुहुन्छ मेरो जीवन हजुरको लागि अर्पण, काली माताको लागि मेरो जीवन अर्पण हुन्छ भनेर चरणमा मस्तक राखेका छन्। तिनै नरेन्द्रनाथ पछि गएर स्वामी विवेकानन्द हुनुभएको छ। स्वामी विवेकानन्द सामान्य मान्छेले माग्ने भगवानले केही दिनुहुन्छ कि भनेर मन्दिरमा धाउँछन्। अनि बाहिर भिखारी बसेको हुन्छ, ए कितना माग्ता है भन्छन्। तुम बडे भिखारी हो या वो बडा भिखारी है, तो थोड़ा विचार करो। तुम अंदर जाके ज्यादा मागते हो, लाख मागते हो, और बाहर बैठा हुआ बेचारा 10-20 रुपया माग रहा है। तुम भिखारी कि वो भिखारी, कौन बडा भिखारी? भगवान को मंदिर गएर लाखौं माग्ने वाला भिखारी कि बाहिर बसेर 10-20 रुपियाँ माग्ने वाला भिखारी? भित्र गएर लाख करोड माग्छ अनि बाहिर आएर भन्छ, ए कितना माग्ता है, काम करके खा, काम गरेर खा भनेर भन्छन्, गाली गर्छन् बाहिर आएर सेठहरू। भित्र गएर लाखौं करोडौं मागेर आउँछन्। भगवानसँग तत्सवितुर्वरेण्यम, गायत्री मन्त्रमा के भन्यो? तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। केवल बुद्धिको कुरा आयो यहाँ। तत्सवितुः, सवितु भनेका सूर्यनारायण। कुन सूर्यनारायण? करोडौं सूर्यनारायण छन्। तत्सवितुः अथवा करोडौं सूर्यनारायणहरू पनि जसद्वारा उद्भासित हुन्छन्, जसद्वारा प्रकाश प्राप्त गर्छन्, ती सूर्यनारायण भगवान श्री हरिनारायण, भगवान श्रीमन नारायण। करोडौं सूर्यनारायण पनि जसद्वारा प्रकाश प्राप्त गर्छन्, जसको लोकमा न सूर्यको आवश्यकता छ, न चन्द्रमाको आवश्यकता छ, न अग्निको आवश्यकता छ। न तद भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। न तद भासयते सूर्यो, न त सूर्य छ त्यहाँ, न चन्द्रमा छ, न कुनै तारा छन्, तर पनि दैदीप्यमान प्रकाशमय छ त्यो लोक, वैकुण्ठ लोक जसलाई भनिन्छ, वैकुण्ठ धाम भनिन्छ, जसलाई गोलोक धाम भनिन्छ, जसलाई साकेत धाम भनिन्छ, जसलाई साकेत धाम भनिन्छ। ती सूर्यनारायणहरूले पनि जसद्वारा प्रकाश प्राप्त गर्छन्, तत्सवितुः, त्यो सूर्यनारायण, अनन्त कोटि सूर्यनारायणलाई पनि प्रकाश दिनेवाला सूर्यनारायण। वरेण्यम माने वर्णीय, पूजनीय, आराधनीय, उपासनीय, वन्दनीय, प्रणम्य। भर्गः माने ऐश्वर्ययुक्त, षडैश्वर्ययुक्त। देवस्य भनेको दिव्य शक्तियुक्त। यस्तो दिव्य शक्तियुक्त परमात्माको हामी धीमहि माने ध्यान गर्दछौँ।
किन ध्यान गर्दछौँ त? धियो यो नः प्रचोदयात्, यो बुद्धिलाई प्रेरणा मिलोस्। धियो यो नः प्रचोदयात्, यो बुद्धिलाई प्रेरणा मिलोस्, त्यसको लागि हामी भगवानलाई ध्यान गर्दछौँ। गायत्री मन्त्रमा यही मागेको रहेछ क्यारे। भगवानले के दिनुभयो हामीलाई भनेर शिकायत गर्छौँ, तर भगवानले दिइसक्नु भएको छ, मानव मनुष्य बनाइदिनु भएको छ। कविले भन्छन्, हरि कृपा तब जानिए दे मानुष अवतार, हरि कृपा तब जानिए दे मानुष अवतार, गुरु कृपा तब जानिए दूर करे संसार, गुरु कृपा तब जानिए दूर करे संसार। बुझ्नुभयो? यसरी ध्रुवले मलाई केही माग्ने इच्छा छैन भन्नुभयो, विवेकानन्द जस्तै केही चाहिएन। तर भगवान भन्नुहुन्छ, बाबु मेरो इच्छा छ, मेरो बच्चा मेरो भक्त राजा बनोस्। भगवान दिनुहुन्छ, तर भक्तले केही चाहेन भने पनि भगवान दिनुहुन्छ। मेरो बच्चा मेरो भक्त राजा बनोस्, जाऊ तिमी राजा बन, मेरो आदेश पालन गर, तिमीले मेरो भक्त हौ भने। भगवानको आदेश पालन गरेर ध्रुव राजमहलतिर गएका छन्। भगवान अन्तर्ध्यान हुनुभएको छ। राजाले थाहा पाएका छन्, रानीहरूले थाहा पाएका छन्, ध्रुव भगवानलाई प्राप्त गरेर भगवानको दर्शन गरेर आउँदैछन् भन्ने कुरा त्यहाँ स्वागतको तयारी भएको छ। सर्वप्रथम ध्रुव गएर आफ्नी कान्छी आमा सुरुचिको चरणकमलमा प्रणाम गर्नुभएको छ। आमाको वचनले गर्दा, कान्छी आमाको वचनले गर्दा आज मैले नारायणलाई प्राप्त गरेँ। पहिलो गुरु मेरो कान्छी आमा हुनुहुन्छ। त्यसपछि आफ्नो आमालाई प्रणाम गर्नुभएको छ अनि आफ्नो बाबालाई प्रणाम गर्नुभएको छ, राजालाई प्रणाम गर्नुभएको छ। अब राजाले सोचे, मेरो 5 वर्षको 5.5 वर्षको बच्चाले भगवानलाई प्राप्त गर्यो, म बुढो भइसकेँ, बडा आफूलाई राजा राजा भनेर राजा पल्टेर हिँडेको छु, मैले के गरेँ त आखिरी जीवनमा? मेरो 5 5.5 वर्षको बच्चाले भगवानलाई प्राप्त गर्यो, म चाहिँ बुढो भइसकेँ, दाँत झर्न लागिसकेँ, मैले के गरेँ त? हेट, यो राज्य धिक्कार छ मेरो लागि, यो सम्पत्ति यो ऐश्वर्य सब धिक्कार छ भनेर राजाले ध्रुवलाई राजगद्दीमा बसालेर आफू चाहिँ राजा जङ्गलतिर प्रस्थान गरे। ध्रुवले 40,000 दिव्य वर्षसम्म निष्कण्टक राज्य गर्नुभएको छ, राजा बन्नुभएको छ।